आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम हो जनसंवाद र म दीपक पाण्डे। दर्शकवृन्द, अहिले मुलुकमा सरकार, विशेष गरी केन्द्रीय सरकार र प्रदेश सरकारबीच अधिकारको बाँडफाँटलाई लिएर द्वन्द्व चर्किरहेको अवस्था छ। लोकसेवा आयोगले निकालेको विज्ञापनले यसलाई थप मुखरित गरिरहेको छ। प्रदेश सरकार र संघीय सरकारबीचको सम्बन्ध किन सुमधुर हुन सकिरहेको छैन, यसै विषयमा छलफल गर्नका लागि आज हामीले कार्यक्रम जनसंवादमा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
काठमाडौँ आउनु भएको छ, के कामले आउनुभयो?
हजुर, यहाँ प्लानिङ कमिसनले बैठक बोलाएछ,
तर सहभागी हुनलाई आउनुभयो
त्यसमा मुख्यमन्त्री समेतको त्यो सहभागिताको बैठक हो।
भनेपछि मुलुकलाई कसरी विकासतिर लाने भन्ने प्लान योजना आएको बैठकमा तपाईँहरू पनि सहभागी हुँदै हुनुहुन्छ।
हजुर,
तर लालबाबु राउत चाहिँ जनकपुरबाट काठमाडौँ आउँदा यो प्रधानमन्त्रीसँग चाहिँ के द्वन्द्व गर्न आयो भन्ने अर्थले पनि कतिपयले बुझिन्छ। तपाईँ अहिले त्यही सन्दर्भ,
प्रधानमन्त्रीजी हामी सबैको गार्जियन हुन्। हामीले आफूले फिल गरेको पीडा, हामीले आफूले जुन काम गर्दाखेरिको अवस्थामा जुन किसिमका कठिनाइहरू हामी सामना गर्छौँ, त निश्चित रूपमा प्रधानमन्त्रीसँग हाम्रो आफ्नो गुनासोहरू हाम्रो राख्ने ठाउँ त प्रधानमन्त्री नै हो नि त, उहाँको कार्यालय नै हो।
तर कतिपय अवस्थामा चाहिँ तपाईँहरू बिच टकरावको अवस्था पनि देखिन्छ।
होइन, यो नबुझेर भएको होला, नबुझ्नेले मात्र भन्छ। मेरो त प्रधानमन्त्रीसँग एकदम राम्रो छ।
सुमधुर छ,
होइन, सुमधुर म कुरा राख्छु, उहाँ सुन्नुहुन्छ, म आफ्नो कुरा राख्छु, उहाँ समस्या समाधान गर्न प्रयास गर्नुहुन्छ। त्यसैले मलाई लाग्दैन कि कुनै त्यस्तो अप्ठ्यारो छ मलाई र उहाँलाई पनि। बाहिर हेर्ने मान्छेले अब हेर्छन्, आफ्नो पर्सेप्सन हो।
तर तपाईँ र प्रधानमन्त्री बिच भेट्दा चाहिँ ठुलै चर्काचर्की नै हुन्छ भन्ने खालको बाहिर चाहिँ त्यो आशंका छ।
यो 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 बुझाइको के भन्छन् कमी हो। र मलाई के लाग्छ भने अब हामी सबैको मुख्य सातै प्रदेशको मुख्यमन्त्रीको गार्जियन भनेको प्राइम मिनिस्टर नै हुन्। अब हामी आफ्नो पीडा अन्य ठाउँमा पोख्नुभन्दा प्रधानमन्त्री स्वयंसँग हामी चाहिँ आफ्नो पीडा राख्दाखेरि त्यो त उपयुक्त ठाउँ त त्यही हो।
अथवा प्रदेश 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको आवाज काठमाडौँ आउँदा नरम हुन्छ, जनकपुर जाँदा चर्को हुन्छ भनेर भन्न चाहिँ मिल्दैन।
होइन, म यहाँ पनि त्यही कुरा राख्छु, त्यहाँ पनि त्यही कुरा राख्छु। किन भन्दाखेरि मैले कहीँ पनि आफ्नो कुरा राख्नमा कमी गरेको छैन।
तर तपाईँले बेला मौकामा चाहिँ यो सङ्घीय सरकारले अधिकारै हस्तान्तरण गरेन प्रदेशलाई भन्नुहुन्छ बारम्बार।
नै होइन, यो कुरा त सही हो। अहिले जुन किसिमका सङ्घीय सरकारको रवैया छ, संविधानलाई चाहिँ नमान्ने, संविधानलाई लत्याएर हिँड्ने, अब मानौ कि यो सरकार भनेको सङ्घीयता विरोधीकै रूपमा उभिएको छ, त्यो कुरा त म राख्छु, यहाँसँग पनि राख्छु। किन भन्दाखेरि अहिले तपाईँले जुन कुरा राख्नुभयो, जुन लोक
भनेपछि प्रधानमन्त्रीसँग तपाईँको सुमधुर सम्बन्ध छ, तर उहाँको कार्यशैलीप्रति चाहिँ सहमत छैन।
सिस्टमसँग मेरो चाहिँ गुनासो छ। सिस्टम प्राइम मिनिस्टर ले नेतृत्व गरेको सरकारको सिस्टम र मानसिकतासँग मेरो चाहिँ डिफरेन्सेस छ।
के माथि हो तपाईँको खास विमति असहमति चाहिँ?
अब मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछिको अवस्थामा संसारमा कुनै यस्तो सिस्टम छ कि योभन्दा पनि राम्रो छ? आखिर यो मुलुकमा सङ्घीयता आयो, तीन तहको सरकार बनिसकेपछि कुन तहको सरकारले के गर्ने भनेर संविधानकै पन्नामा तपाईँ पल्टाएर हेर्ने हो भने त्यहाँ दिएको छ। अनुसूची पल्टाउने हो भने तपाईँ यो पाउनुहुन्छ, सङ्घले यो गर्छ, प्रदेशले यो गर्छ। त्यति जान्दा जान्दै यो सङ्घ के अरे प्रदेश भनेको केही होइन, प्रदेशको केही अधिकारै छैन। यो नबुझ्नेहरूले जुन किसिमका अहिले चाहिँ फट्याइ गरिराखेका छन्, त्यसमा मेरो विमति हो। मुलुकमा सङ्घीयता आइसकेपछि, सङ्घीय सिस्टममा गइसकेपछि स्टेटको क्षेत्राधिकार के हो, स्टेट के गर्न सक्छ, उसले के गर्न पाउँछ, यो मुलुकमा यो प्रदेश, यो सुन्नुहोस्, यो नेपाल मात्र होइन कि यहाँ सङ्घीयता आएको, योभन्दा अन्य 28वटा कन्ट्रिजहरूलाई तपाईँ हेर्ने हो भने, अन्य देशहरूलाई हेर्ने हो भने सङ्घीयतामा स्टेटको अधिकार के, माने त्यो सेन्ट्रल गभर्मेन्ट भनौँ न फेडरल गभर्मेन्टको अधिकार के भन्ने कुरा यो व्यवस्था हुँदाहुँदै पनि यदि हामीलाई ज्ञान छैन भने
सिस्टम मुख्यमन्त्रीज्यू, हजुरलाई म भनौँ, अधिकार सिंहदरबारबाट तल झरेन। सिंहदरबारको त्यो चार दिवार छ नि, त्यो पर्खालबाट बाहिर आउन चाहेन।
यो त नारामा मात्र सीमित भयो, व्यवहारमा त्यो देखिएन।
भनेपछि तपाईँहरू अहिले उही झन्डा हल्लाउने अधिकारको मात्रै मुख्यमन्त्रीका रूपमा हुनुहुन्छ, यसरी बुझौँ?
अब यसमा यसरी बुझ्नुभन्दा पनि हामी सङ्घर्षको लागि लडिराखेका छौँ, यो पनि हो। के बुझ्नु जरुरी छ भने मुलुकमा अहिले सिस्टम अहिले सबैको लागि एउटा हाम्रो लागि नयाँ सिस्टमै छ। सदियौँदेखि केन्द्रीकृत एकात्मक शासन व्यवस्थामा हुर्केका व्यक्ति र मानसिकता सँगसँगै त्यो देखियो। के देखियो भने हिजोका दिनसम्म संघीयतालाई एक्सेप्ट नगर्ने, संघीयतालाई स्वीकार नगर्ने, संघीयतालाई यो मुलुकको बोझ ठान्नेहरू अहिले संघीयता कार्यान्वयन गर्ने ठाउँमा पुगे। त्यो मानसिकता कहीँ न कहीँ संघीयता विरोधी गतिविधिको रूपमा देखियो।
भनेपछि अहिलेको जुन सत्ता छ, सत्तारूढ नेतृत्व, त्यो चाहिँ संघीयतामुखी थिएन
रुचाएकै छैन, मानेकै छैन।
भने प्रधानमन्त्री, मतलब त्यसो नेतृत्व प्रधानमन्त्रीले गर्नुभएको छ।
यो गरिराख्नु भएकै छ त त्यो त देखियो नि। उहाँ भनेको त उहाँको जुन एउटा जुन सिस्टम छ प्राय
भनेपछि तपाईँले सोझो भन्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओली मुलुकमा संघीयता कार्यान्वयनका लागि बाधक भइरहनु भएको छ?
अब उहाँलाई भन्दा पनि अहिले सङ्घीय सरकारका जुन पुरा जुन सिस्टम छ, सिस्टममा एउटा प्रधानमन्त्री नेतृत्व त उहाँ गरिराख्नु भएको छ, त्यो त छ नै, उहाँ त सङ्घीयताको नेतृत्व गरिराख्नु भएको छ।
सिस्टमको नेतृत्व उहाँ तपाईँ,
अहिले जुन तपाईँ सिंहदरबारभित्र बसेर मुलुकलाई सञ्चालन गर्ने आउने जुन प्रवृत्ति छ, जुन एउटा सोच छ कि सिंहदरबारमा बस्ने नै यो मुलुकका सिंह हुन्, उनीहरू नै जे गर्दा हुन्छ, मुलुक सङ्घीयतामा गइसकेपछि प्रदेश सरकार गठन भएपछि के भयो र, हामी नै सर्वे सर्वा हौँ, हामी अधिकार जति दिन्छौँ त्यति प्रदेशले लिने हो, हामी दिँदैनौँ भने उनीहरूलाई नलिने हो, उनीहरूसँग के दम छ भन्ने कुरा। यो पुलिस नदिने, प्रशासन नदिने, कर्मचारी नदिने, बजेट अहिले चाहिँ कटौती गर्ने के देखिएको छ? अहिले आएको सङ्घीय सरकारले प्रस्तुत गरेको अहिले सङ्घीय बजेटमा सङ्घीयता कार्यान्वयन र सङ्घीयतालाई भनौँ न संस्थागत गर्न, सङ्घीयतालाई मजबुत गर्न के बजेटको चाहिँ व्यवस्थापन छ?
भनेपछि तपाईँहरूलाई अहिले निगाहको पात्र जस्तो बनाइएको छ
अब निगाहको पात्र भन्दाखेरि संविधानले त्यो बनाएको छैन, तर केही व्यक्तिको लागि, केही व्यक्तिहरू केही समयको लागि बनाएछ।
व्यवहार।
किन भन्दाखेरि अहिलेको नेतृत्व, अहिलेको व्यक्तिहरू सधैँ त रहने होइन नि त।
भनेपछि तपाईँलाई सिंहदरबारका मन्त्रीहरूले पनि मुख्यमन्त्री अथवा लाई दुई नम्बरको व्यवहार गर्छन्,
अब यो सबैको अवस्था उही छ, प्रदेश दुई मात्र होइन,
दुई भन्नाले चाहिँ दोस्रो दर्जाको व्यवहार गर्छन् मैले भन्न खोजेको।
दोस्रो दर्जा त व्यवहार भएकै छ। पहिलो के भने भयभरिको अधिकार सङ्घमा रहने, अब यहाँबाट फुत्केपछि स्थानीय तहमा पुग्ने, बीचमा उहाँहरूको दृष्टि नै पुग्दैन।
भनेपछि अहिले यहाँका मन्त्रीहरू साना कार्यक्रममा पनि उद्घाटन गर्न जनकपुर जान्छन् त्यसो भए होइन?
होइन, त्यो उद्घाटन गर्नु केही छैन, त्यो त त्यो सामान्य कुरा हो। मेजर कुरा के छ भने संविधानले जुन कुरालाई जसको क्षेत्राधिकार जहाँसम्म दिएको छ त्यो क्षेत्राधिकारभित्र बसेर सबैले पालना गर्नुपर्छ।
त्यस्तै भनिदिनुहोस् त जनताले बुझ्ने गरी के के चाहिँ तपाईँले पाउनुपर्ने चिज सिंहदरबारले जनकपुर पठाएन, लु भनिदिनुहोस् त।
अब तपाईँलाई सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने, सबभन्दा बुझ्नुपर्ने, बुझ्ने भाषामा गर्ने हो भन्ने, तपाईँलाई अहिले सरकार भनेको के हो? प्रहरी र प्रशासन बिनाको सरकार हुन्छ? प्रहरी हो, हामी आफ्नो प्रहरी र आफ्नो प्रशासन बनाउनलाई आवश्यक गृह कार्यमा लागेका छौँ, तर छिटोभन्दा छिटो जुन प्रहरीलाई हस्तान्तरण गरेर प्रदेशलाई चाहिँ प्रदेशभित्र राखेर प्रदेशको जुन स्थानीय जुन त्यहाँका जुन अब मन्त्रालय, गृह मन्त्रालय छ, त्यहाँका सरकार छ, त्यसलाई ह्यान्डओभर गरेर चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्थ्यो। त्यसमा अहिले हुन त विधेयक अहिले गएकै छ सदनमा, तर जुन किसिमका तदारुकता अहिले छैन भने एडहक बेसिसमा पनि क्याबिनेटले निर्णय गरेर त्यस किसिमको अधिकारलाई दिनुपर्थ्यो। कर्मचारीको हकमा पनि के देखियो भने समायोजनको नाममा जति वितरणमा चाहियो, जति सिंहदरबारमा बस्नेहरू यहाँ काठमाडौँ भएर यो काम गर्ने, सङ्घमा बसेर काम गर्ने कर्मचारी एक नम्बरको कर्मचारी हुने, प्रदेशमा जाने र स्थानीय तहमा जाने कर्मचारी तेस्रो दर्जाको, दोस्रो दर्जाको हुने भन्ने जुन मानसिकताले समायोजन गरियो, यो मानसिकता सबभन्दा बाधक रह्यो।
सङ्घीयले के भन्छ भने कतिपय कानुन निर्माण भएका छैनन्, निर्माणको चरणमा छन्, निर्माणको चरण सम्पन्न भएपछि स्वत हस्तान्तरण हुन्छ, तर उहाँहरू तातै खाउँ जल्दी मरु ढङ्गले चाहिँ पेश हुनु भएको छ, अनि कसरी दिन सकिन्छ भन्ने उहाँहरूको दलिल छ।
होइन एउटा कुरा होइन, एउटा कुरा यही सोच जुन चाहिँ रहेछ, आज मुलुक किन चाहिँ विकास गर्न सकेन? अहिले जुन हामी विरासतमा पाएका छौँ, विरासतमा के छ? अशिक्षा, बेरोजगारी, गरिबी, पछौटेपन जुन पाएछौँ नि अहिले। अनि सुन्नुहोस् न, तपाईँ अब यही कुरा भनिराख्नु भएछ, मैले भन्न खोजेका थिएँ त्यो कुरा भन्न दिनु भएन।
त्यो काम गर्नलाई तपाईँहरूले केले रोकेको छ? तपाईँ आफै पनि योजना बनाएर काम गर्न सक्नुहुन्छ नि।
मैले त्यही कुरा भनेको, के के कुरालाई भन्दाखेरि अहिले पोइन्ट वाइज म गइरहेको थिएँ नि। पहिलो प्रहरी प्रशासन, अहिले बजेटकै कुरा गर्ने हो। बजेटको कुरा गर्दाखेरिको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन नहुँदाखेरि अन्तर सरकारी वित्त जुन ऐन ल्याएर जुन 15-15% गाउँमा के अरे गाउँ के भन्छ स्थानीय तह र 15% जुन तपाईँको जुन बजेटको बाँडफाँड गरियो, यो भनेको भने यसलाई अर्को भाषामा भन्ने हो भन्ने यो पुरै अनैतिकको पराकाष्ठा हो। त्यो भनेको विषयको गम्भीरतालाई र विषयवस्तुलाई नबुझेर बनाइएको यो बाँडफाँडको तरिका हो। मुलुक संघीयतामा गई विमति त स्ट्रङ विमति यही छ कि अहिले जुन किसिमको झन्डै झन्डै 2 अरबभन्दा बढी हाम्रो बजेट काटियो यसपालि, जुन हामीले पाउँदै आएको बजेट किन खर्च गरेर तपाईँ कर्मचारी नपठाउनुहोस्, तपाईँ भन्नुहोस् न कर्मचारी एउटा नदिनुहोस्।
यसमा हजुरको विमति छ, तपाईँले खर्च गर्न सक्नु भएन, त्यस कारण काटियो भनेको छ।
अहिलेसम्म त हामीसँग कर्मचारी आधार त खडा भएको छैन। कर्मचारी एक वर्षमा 4वटा सचिव ट्रान्सफर हुन्छ र 4वटा सचिव ट्रान्सफर गर्दाखेरि एक त एक महिना ढिलो जान्छन्, 2 महिना ढिलो पुग्छन् र 4वटा सचिव ट्रान्सफर गरेर तपाईँ यस किसिमको सिस्टम केन्द्रमा राखिएको छ भन्दाखेरि माने के कारणले सचिव तानिन्छ हामीलाई जानकारी गराइँदैन। यो मानसिकता के? हामी मजबुत छौँ, हामी जे गर्दा पनि हुन्छ, त्यो हो नि। अर्को तपाईँ बुझ्नुपर्ने कुरा म बुझाइराखेको छु, जुन अहिले मुलुक संघीयतामा गइसकेपछि विकास गर्ने थलो कुन हो? संविधानले पनि भन्छ नि, जुन चाहिँ मझौला खालका योजना हुन्, तपाईँको जुन किसिमका जुन प्रदेश के अरे गाउँपालिका नगरपालिकाहरूले गर्न नसक्ने योजना हुन्, एक पालिकाबाट अर्को पालिकासम्म जोड्ने योजना हुन्, त्यस किसिमका सडकदेखि लिएर त्यस किसिमका पूर्वाधार निर्माण गर्नु प्रदेश सरकारको भित्र हो। राष्ट्रिय गौरवको योजना, ठुला ठुला प्रोजेक्टहरू, चाहे हाइड्रोदेखि लिएर होस्, चाहे यातायात या अन्य कुराहरू होस्, त्यो नीति निर्माण गर्ने
भनेपछि केन्द्रको सङ्घीय सरकार खुद्रा मसिना योजना पनि बाँडेर यहाँ सुतिरहेको छ।
अहिले हो, त्यतै हो। भन्दाखेरि हामीलाई कति दियो? 15%। तपाईँलाई भन्नुहोस् न, एक मुठी चामल दियो, तिमी के गर, पुरै यसमा 15 दिन तिमीलाई खानु छ भनेको के? तिमी पुरै विकास गर्ने। एक त के छ भने न्यायोचित सुन्नुहोस्, बजेट बाँडफाँडको आधार के?
भनौँ तपाईँलाई यसो भनौँ, न्यायोचित वितरण प्रणाली अपनाइएन।
होइन सुन्नु एउटा कुरा, बजेट बाँडफाँडको आधार के? तपाईँलाई थाहा छ कि प्रदेश 2 करिब करिब 3 जतिकै त्यहाँ पनि जनसङ्ख्या छ, विभिन्न कारणले उनीहरूको अहिले त्यो रेकर्ड ऊ छैन। त्यो जनसङ्ख्या सबभन्दा ठुलो हुनु मानिहाल्नुहोस्। एचडीआई हेर्नुहोस्, बजेट फाँटफाँटको त्यहाँको शिक्षाको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, गरिबी के छ, बेरोजगारी के छ, अन्य अन्य जो इन्फ्रास्ट्रक्चर छ त्यसको अवस्था के छ।
मुख्यमन्त्रीज्यू, सामाजिक सूचकाङ्कका आधारमा बजेट बाँडफाँड भएन केन्द्रमा,
त्यसैले सामाजिक सूचकाङ्क मात्र होइन, जनसङ्ख्या बढी छ। जनसङ्ख्या र जुन चाहिँ अब भनौँ न ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानवीय विकास सूचकाङ्क जो हो, त्यसलाई आधार बनाउनु पर्छ होइन।
त्यसमा त भूगोललाई पनि त ध्यान त दिनु पर्ला नि।
यो मुलुकमा त अहिलेसम्म त भूगोलकै गर्दै आएको नि, भूगोल मैले त्यो भने होइन। पछौटेपना सबभन्दा व्यक्तिको लागि न, शासन भनेको व्यक्तिमा गरिन्छ, भूगोलमा भूगोल तपाईँको चाहिन्छ नचाहिने होइन, तर कसको लागि इन्फ्रास्ट्रक्चर तयार गर्ने, व्यक्तिको लागि कि भूगोलको लागि?
तर लालबाबु राउतमाथि चाहिँ सम्म मुलुकको चाहिँ सम्म ठाउँको मुख्यमन्त्री बनाएको छ, ए भिरपाखाको मर्म चाहिँ उसले पनि बुझेको छैन भन्ने आरोप पनि त छ नि तपाईँमाथि।
होइन, यो नबुझेर भने हो। नबुझेर किन भन्दाखेरि हामी भन्दै आएका छौँ, अहिले सङ्घले 70% भन्दा बढी बजेट किन राख्नुपर्ने? यो के हुनुपर्छ? अब मुलुक होइन होइन त्यो होइन, होइन त्यो
एक दिनमा तपाईँ सबै आफ्नो भूगोल हिँडिसक्नुहुन्छ गाडीमै। कतिपय मुख्यमन्त्री हेलिकप्टर रिजर्भ गरेर हिँड्नुभयो भने एक दिनमा हिँड्न सक्दैनन्,
होइन, त्यो आफ्नो ठाउँमा छ। किन चाहिन्छ भने तपाईँको अहिलेको
अथवा ती दुर्गम ठाउँमा बस्ने चाहिँ जनता होइनन् कि?
होइन, तपाईँ त्यही त हामी खोजेको त्यो दुर्गम ठाउँको विकास होस्। त्यो मुख्यमन्त्रीलाई, त्यहाँको मुख्यमन्त्रीलाई अब स्थानीय भइसक्यो, सिंहदरबारबाट सिंह खटाएर त्यहाँ भएन, त्यो विकास गर्न सकेन।
अझ सिंहदरबारबाट सिंह खटाउने होइन, उहीँ चाहिँ सिंहहरू निर्माण उत्पादन गर्नु पर्यो अथवा उहीँका सिंहहरूलाई जिम्मेवार बनाउनु पर्यो।
होइन, त्यहाँ जनताका, त्यहाँ पनि जनता होइन, त्यहाँका जनताका प्रतिनिधिहरू, सिंहदरबार अब काठमाडौँमा मात्र छैन नि, जनकपुरमा पनि छ, तपाईँको विराटनगरमा पनि छ, होइन छ।
अझ 753 सिंहदरबार भइसक्यो स्थानीय तहमा।
त अब सिंहदरबारको मानसिकता 70% बजेट यहीँ राख्ने र स्थानीय के अरे प्रदेशलाई विकास युनिटको रूपमा राख्ने, यो कहीँ संहितामा हुन्छ?
तपाईँले अघि विकास भएन भन्नु, कर्मचारी नभएको कारण विकास भएन भन्नु, तर लोकसेवा आयोग मार्फत सरकारले 9000 कर्मचारी नियुक्त गरेर पठाउन लाग्दा तपाईँहरूले को कोलो मचाएर अहिले नारा जुलुस गरिरहनु भएको छ मुख्यमन्त्रीज्यू।
होइन, किन होइन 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 होइन, किन तपाईँ हिजोका जुन मानसिकताले ग्रसित भएर अहिले मुलुकमा संविधान किन, संविधान सबैले मान्ने हो कि होइन? त्यसमा चाहिँ
अझ यहाँ तपाईँ यी मुख्यमन्त्री लालबाबु पण्डित आएर भन्नुभयो कहाँ छ असंवैधानिक, यहाँ देखाउनुहोस्, पाता पल्टाएर म बहस गर्न तयार छु भन्नुभएको छ यही कुर्सीमा बसेर।
अरे त्यो त होइन होइन, उहाँ के भन्नुभयो भएन, म त्यतातिर जान चाहन्न। म तपाईँले यति मात्र भन्छु, तपाईँलाई म यति भन्छु कि संघीयता मुलुकमा आइसकेपछि प्रदेश सरकारहरूले त्यहाँका स्थानीय युवाहरूलाई शासन प्रशासन पनि सञ्चालन गर्नु पनि एउटा संघीयताको पार्ट हो नि। अब हामी आफै आफ्ना कर्मचारी भर्ना गर्छौँ, हामी त्यहाँका आफ्ना युवाहरूलाई हामी रोजगारी दिन्छौँ, हामी हाम्रा ठाउँका व्यक्तिहरूलाई रोजगारी दिएर युवाहरूलाई मुलुकको विकास निर्माणमा, प्रदेशको विकास निर्माणमा हामी लगाउँछौँ भन्ने हाम्रो मानसिकता हो। हिजोसम्म त सङ्घीय सरकारले
यसरी भनौँ न मुख्यमन्त्री, सिंहदरबारमा कै छेउमा बसेको केन्द्रको लोकसेवा आयोगले पठाएका कर्मचारीहरूलाई तपाईँहरूलाई स्वीकार्य छैन,
होइन, मेरो स्वीकारोक्ति छोड्नुहोस् न,
अथवा तपाईँ लोकसेवा आयोगको एउटा नेपालमा एउटा बिम्ब छ, इमान्दारपूर्वक यसको रिजल्ट चाहिँ पास हुन्छ, यसले चाहिँ गरिब दुखीका छोराछोरीहरूले पनि यसको रिजल्ट पास गरेर जागिर खान पाउँछन् भन्ने जुन एउटा मानक स्थापित छ त्यसलाई तपाईँहरू भत्काउन चाहँदै हुनुहुन्छ।
अरे होइन, फेरि फेरि तपाईँ नबुझेको जस्तो कुरा गर्नु, नबुझेको कसरी भन्नु, सुन्नुहोस् म भन्छु नि
अथवा यसरी भनौँ, तपाईँहरूले खल्तीबाट निकालेर यो लिस्टका आधारमा यता नियुक्त, यो नियुक्त, तपाईँका कार्यकर्ता आदि इत्यादिहरूलाई चाहिँ नियुक्त गराउन खोजिरहनु भएको छ।
फेरि होइन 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 एउटा होइन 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 एउटा कुरा के छ भने, म कहीँ पढेका थिएँ एउटा युरोपियन राइटरको एउटा किताबमा के छ भने जे गोराहरू
करार भनेर त नि लोकसेवा आयोग भन्दा पनि तन्नम मेन पावर चाहिँ त्यहाँ खपत हुन्छ, सोर्स फोर्सका आधारमा जागिर लाउनेहरू छिर्छन्।
सुन्नुहोस् सुन्नुहोस्, म तपाईँले पहिले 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 तपाईँ कुरा त मलाई गर्न दिनुहोस् न, तपाईँकै कुरालाई म जवाब दिउँ न। के कन्फ्युजन थियो भने, के कन्फ्युजन अहिले केही व्यक्तिहरूमा छ भने दुनियाँ गोराहरूमा कि दुनियाँको मुक्ति हाम्रै हात हामी नै गर्न सक्छौँ, सुन मुक्ति हुन सक्छ।
हाम्रा कारण दुनियाँको मुक्ति भएको छ भन्ने उनीहरूलाई भ्रम छ अथवा गरेका छन्।
सुन्नुहोस् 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 न सुन्नुहोस् सुन्नुहोस्, अहिलेसम्म जुन गर्दै आएको जुन गतिविधिहरू छन्, अहिले यही लोकसेवाले नै भर्ना गर्दै आएको, अब मुलुक संहितामा गइसकेपछि प्रदेश लोकसेवा आयोग गठन गरेर प्रदेश निजामती सेवा, प्रदेश प्रहरी सेवा, यो अनुसार हामीले चाहिने अनुसार कर्मचारी हामी आफै पूर्ति गर्नुपर्छ। अहिले तपाईँले भन्नुहोस्, जुन पत्र म कहाँ आफूलाई गौरवान्वित मान्छु भने, जुन मुद्दा मैले 2 महिना, आजभन्दा 2 महिना पहिले चाहिँ यहाँका लोकसेवा आयोगलाई मैले लेखेर भने कि लोकसेवा आयोगले जुन विज्ञापन गर्न गइराखेको छ त्यो असंवैधानिक छ, गैर कानुनी छ, नियम विपरीत छ र संहिताको मूल मर्म विपरीत छ, संविधानले जुन जुन प्रावधान छ त्यसको विपरीत छ। मैले लेखेको आज चाहिँ प्रमाणित भइराखेको छ रोडमा, तपाईँ हेर्नुहोस्। अहिले अर्को कुरामा भनौँ कि संविधान, अरे म कहाँ अहिले सुन्नुहोस् न, सुन्नु होइन त, त्यस्ता जुन हिजोका दिनसम्म फाइदा यो मुलुकलाई लुट्दै आएको समुदाय उसले चाहिँ किन मलजल गर्दैन?
रोडमा त तपाईँहरूले मलजल गरिरहनु भएको छ नि, त्यहाँ समर्थनमा पनि अस्ति जुलुस निस्क्यो, तपाईँलाई थाहा छ यो कुरा? ए त्यहाँ चाहिँ तपाईँ लोकसेवा आयोग पास गर्न चाहिँ सम्भ्रान्तहरूले मात्रै पास गर्छन्, त्यहाँ जुम्लाका मान्छेले पास गरेका छैनन्, ताप्लेजुङका मान्छेले पास गरेका छैनन्, तपाईँको जनकपुरका मान्छेले पास गरेका छैनन्।
होइन, मैले त्यो भने होइन, तपाईँ होइन, तपाईँ त एउटा आरोप लगाउनु के लगाउनु भयो भने आफ्नो मान्छे, म तपाईँलाई जानकारी गराउँ, हामीले प्रदेश प्रहरी ऐन बनाइसकेका छौँ, हामी सङ्गठन भइसकेका छौँ, हामी लोकसेवा आयोग गठन पहिले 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 सुन्नुहोस् न, मैले कम्प्लिट हुन दिएँ।
त्यो त तपाईँले कानुन निर्माण गर्नु भएन आरोप पनि छ।
प्रदेश प्रहरी ऐन हामी बनाइसकेका छौँ, प्रदेश लोकसेवा ऐन मलाई लाग्छ एक हप्ताभित्र हामी पास गर्छौँ। लोकसेवा त्यो गठन गर्ने हामी इमिडिएटली भनौँ यो महिनाभित्र हामी गठन गर्ने हाम्रो सोच छ। प्रदेश लोकसेवा गठन भइसकेपछि हामी प्रदेश निजामती सेवाको लागि हामी ऐन पनि झन्डै झन्डै फाइनल स्टेजमा सदनमा छ, झन्डै त्यो पनि पास हुन्छ। हामी के चाहन्छौँ भने एउटा यस्तो पावरफुल स्टेट लेभलमा एउटा लोकसेवा गठन होस्, त्यो त्यहाँका योग्य सक्षम काबिल व्यक्ति त्यो चाहिँ युवाहरूको चाहिँ माने त्यहाँ चाहिँ सिलेक्सन गरोस्। भन्दाखेरि अहिले के छ कि जुन किसिमको लाञ्छना तपाईँकै भाषामा देखियो कि आफ्नो मान्छे, म तपाईँलाई जानकारी गराउँ। अहिले
यो मैले तपाईँलाई मात्र भनेको होइन, छ पहाडै पहाड भएको कर्णाली प्रदेशको मुख्यमन्त्रीलाई, गण्डकी प्रदेशको मुख्यमन्त्रीलाई, एक नम्बर प्रदेशको मुख्यमन्त्रीलाई, प्रदेश एकको सम्पूर्ण मुख्यमन्त्रीज्यूहरूलाई मेरो यो साझा क्वेसन हो तपाईँ मार्फत उहाँहरूलाई समेत।
सुन्नुहोस्, होइन होइन होइन, अरे गण्डक होइन त, होइन तपाईँ होइन, सुन्नुहोस्, तपाईँ भन्नु, तपाईँले म जानकारी गराउँ। यदि हामी हाम्रो मनसाय भएको भए अहिले हामी नेकपाको विरोधको बावजुद पनि हामी करार सेवा पास गरेका छौँ। करार सेवामा कर्मचारी राख्ने जुन संविधानका धारालाई नै टेकेर हामी पास गरेका छौँ। यदि त्यस्तो भएको भए हामी इमिडिएट गर्न सक्थ्यौँ, भर्ना गर्न सक्थ्यौँ।
ओके, मैले बुझेँ, तपाईँलाई म सपोर्ट गरेँ।
सुन्नु सुन्नु,
अथवा तपाईँलाई अहिले यहाँ कुरा गरिरहँदाखेरि हामीले लोकसेवाका यो जुन विज्ञापन खुलाउनु पर्ने कानुन निर्माणका कामहरू ढिलो गरेर चाहिँ अलिकता गल्ती गरिरहेछौँ भन्ने चाहिँ तपाईँलाई लागेको छ।
गल्ती होइन, गल्ती होइन। तपाईँले फेरि
तपाईँले काम ढिलो गर्दा माथि खेल्न पायो नि त।
फेरि तपाईँ फेरि नबुझेर हो कि बुझेर हो, अहिले हामीलाई लोकसेवाको मापदण्ड अहिले चाहिँ सङ्घीय संसदले दिने भनेको संवैधानिक प्रावधान छ। अहिले बल्ल आएर सङ्घीय संसदले त्यस किसिमको हामीले मापदण्ड दियो। अहिले तपाईँले भन्नुहोस् भन्ने 1-1.5 महिना भयो, अहिले राष्ट्रपतिज्यूले त्यसलाई प्रमाणित गरिसक्नु भएछ। भनेपछि यो अहिले यो ऐन त तपाईँले झन्डै झन्डै एक वर्ष पहिले ल्याइसक्नु पर्थ्यो।
भनेपछि तपाईँले योजनाबद्ध ढङ्गले यसरी कर्मचारी भर्ना गर्न थियो, त्यसकारण यहाँबाट माथिबाट ढिलो पास गरे भन्ने तपाईँको आरोप हो।
हामी होइन, त्यो पनि भने होइन, त्यो पनि मैले भन्न के खोजेको छु भने जुन किसिमका जुन तदारुकता अलिकता जुन देखाउनु पर्थ्यो सङ्घीय सरकारबाट, सङ्घीय संसदबाट, त्यो मापदण्ड दिन। यदि हामी संविधानमा व्यवस्था के छ, सङ्घीय संसदले मापदण्ड दिने, सङ्घीय संसदले मापदण्ड नदिउन्जेलसम्म, किनभने त्यो संवैधानिक बाध्यता छ, त्यो बाध्यतालाई हामीले त्यसलाई ओभरटेक गर्न मिलेन। जुन कुरा संविधानले हामीलाई रोकेको छ त्यसैले हामी के गर्यौं कि त्यसलाई पर्ख्यौं, नत्र भन्दाखेरि हामी कहिले पास गर्यौं?
तपाईँलाई यो विषय अहिले भनौँ अदालतमा पुगेको छ, अदालतको निर्णय मान्नुहुन्छ कि हुन्न?
हजुर मान्छु, अदालत त सबैको लागि सम्मानित हो नि त।
भनेपछि अदालतले भोलि यो लोकसेवाको चाहिँ 9000 कर्मचारी भर्ना गर्ने निर्णय चाहिँ ठिक छ भनिदियो भने तपाईँहरू चाहिँ ठिक अदालतले स्वीकार गर्नुहुन्छ।
अब होइन, मैले पहिले पनि भनेको छु, सम्मानित अदालतलाई हामी सबैले त्यसलाई मान्नुपर्छ, किनभने अहिले मुलुकमा सबैको आज विश्वास गर्ने अदालत नै हो। कहिलेकाहीँ के हुन्छ, कुनै पनि बेला मान्छे के भन्छ कि हेरौ तपाईँलाई म अदालतमा हेर्छु, प्रशासन पुलिस जो सुकै गल्ती गरोस् म तपाईँले अदालतमा च्यालेन्ज गर्छु भन्छ। भन्दाखेरि कहीँ न कहीँ अदालतप्रति मान्छेको अहिले पनि आस्था छ। म तपाईँले अर्को महत्त्वपूर्ण कुरा के छ कि अहिले जुन संविधानले विभिन्न क्लस्टरहरूलाई जुन संविधानले नै आरक्षण गरेको छ, त्यो आरक्षण गर्ने क्लस्टरलाई सबैले मान्नुपर्छ नि। अहिले प्रदेश 2 सँग यो मुलुकले सिक्नुपर्नेछ। हामीले बनाएको प्रहरी ऐन, हामीले लगेको निजामती प्रदेश निजामती सेवा ऐनको सम्बन्धमा हरेक समुदायलाई, इभेन तपाईँलाई भनौँ, मलाई भन्न दिनुहोस्, खस आर्यलाई पनि 4 पोइन्ट समथिङ छ, 2 छ, त्यतिको हामी के गरेका छौँ, खस आर्यलाई पनि प्रदेश 2ले आरक्षण गरेको छ, मुस्लिमलाई आरक्षण गरेको छ, दलितलाई आरक्षण गरेको छ, थारूलाई गरेको छ, मधेसीलाई गरेको छ, जुन
भनेपछि अहिले तपाईँले जति पनि अभिव्यक्ति गरिरहनु भएको छ, जति पनि काम गरेको छ, त्यो सङ्घीयतालाई को मर्म अनुरूप काम गरिरहनु भएको छ, तर त्यो कुरा चाहिँ सिंहदरबारले पचाउन सकिरहेको छैन, त्यसकारण द्वन्द्व देखिएको, फरक त्यति हो कुरा।
गरिराखेका छ। त्यो सङ्घले पनि सिक्नुपर्छ। द्वन्द्व पनि, म त यसलाई द्वन्द्व भन्न मिल्दैन, मानसिकता परिवर्तन नभएर मानसिक रूपमा जुन किसिमका जुन के भन्छन् यसलाई हडल खडा गर्ने द्वन्द्व, अहिले म द्वन्द्व फिल गरिरहेन। म के फिल गरिरहेको छु भने यो पुरानो मानसिकता छ, केन्द्रीकृत एकात्मक मानसिकता छ, यो मानसिकता परिवर्तन हुनको लागि केही समय लाग्छ। त्यसैले म चाहिँ यसमा अलिकता हतारिएको छैन।
अब मुख्यमन्त्रीज्यूलाई सोधौँ, तपाईँ प्रदेश 2 को मुख्यमन्त्री, प्रदेश 2 को सत्ता पक्ष, तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा पनि तपाईँ अहिले सङ्घीय सरकारको पनि सत्ता पक्ष नेता, यो सरकारबाट कहिलेकाहीँ तपाईँहरू भट्ने बस्ने भन्ने कचपच पनि देखिन्छ, तपाईँ पार्टीको एउटा वरिष्ठ नेता पनि हुनुहुन्छ, कतिन्जेल हो यो सरकारबाट तपाईँहरू निस्किन लाग्नुभएको, सङ्घीय सरकारबाट बहिर्गमन हुन लाग्नुभयो?
होइन, अहिले त्यस्तो कुनै निर्णय छैन। हामी still we are hopeful constitution would be amended. हामी अहिले पनि विश्वास छौँ कि संविधान संशोधन हुन्छ। अहिले पनि हामीलाई विश्वास छ कि संविधान संशोधन गर्नलाई 2/3 मेजोरिटी चाहिन्छ।
हामी संविधान के अरे सरकारमा रहेर मात्र पुग्छ।
यो सङ्घीय समाजवादी फोरमको कुरा हो कि अहिले बनेको नयाँ समाजवादी पार्टीको कुरा हो यो?
त्यसैले अहिलेको पनि कुरा हो, त्यो बेलाको पनि कुरा छ, पहिलेको पनि कुरा छ, अहिलेको पनि कुरा छ।
तर तपाईँहरूलाई चाहिँ अहिले सरकारबाट बाहिरिनुपर्छ भन्ने, बाबुरामजीसँग एकतापछि सरकारबाट बाहिरिनुपर्छ भन्नेको चाहिँ त्यहाँ बहुमत भइरहेछ र तपाईँहरू चाहिँ बडा कष्टका पूर्ण साथले सरकारमा चाहिँ रहिरहनु भएको छ भन्ने कुरा छ।
छैन सर, यो होइन त, यो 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 भनेको अब तपाईँले भन्नु, यो कसैले यस्ता कुरा गलत गर्छ भने यो गलत कुरा हो। किनभने हामी पार्टीमा एक ढिका छौँ, जे भइराखेको छ सर्वसम्मतले भइराखेको छ। अब मान्छे बाहिरको मान्छे सन्तुष्टि गर्ने भन्छ नि एउटा, उसलाई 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 के भन्छन्, आफै आफूलाई सन्तोष गर्ने त्यो
अथवा तपाईँहरूको बेला बेला सरकारबाट छोड्ने भन्ने कुरा चाहिँ यो कार्यकर्ताहरूलाई चाहिँ यसो चाहिँ भुलाइराख्नलाई आएको अभिव्यक्ति हो कि त?
छैन, कहिले होइन। हामी कार्यकर्तालाई झुटो आश्वासन पनि दिँदैनौँ, यस्ता झुटो कुरा पनि गर्दैनौँ। हाम्रो अहिलेसम्मको अवस्थामा सरकारबाट फर्किने, सरकारमा नरहने, सरकारको सम्बन्धमा कुनै किसिमको यसको फर अगेन्स्टमा हाम्रो कुनै अभिव्यक्ति छैन। हामी सरकारमा छौँ, सुन्नु, हामी सरकारमा छौँ, हामीले आफ्ना मुद्दा एड्रेस गराउनको लागि प्रतिबद्ध छौँ र अहिलेसम्म हाम्रो पार्टीको निर्णय हो।
भनेपछि यसरी बुझौँ, भनेपछि फोरम सरकारबाट बाहिरिँदैन अहिले।
होइन, किन बाहिरिनु पर्ने मान्छेलाई, किन बाहिरिनु पर्ने? म तपाईँले भन्छु किन बाहिरिनु पर्ने?
प्रदेश 2 मा चाहिँ सत्ताको तपाईँको सहयात्री राजपा छ, राजपासँग छोडेर त्यहाँ पनि नेकपासँग चाहिँ सत्ता सहयात्रा हुन खोजेको हो।
होइन, यो यो यस्ता यस्ता कुरा हावादारी कुरा हो। होइन, त्यहाँ राजपासँग हाम्रो गठबन्धन छ र यो गठबन्धन 5 वर्षको लागि छ र 5 वर्ष यो गठबन्धन रहिरहन्छ।
राजपासँग सहयात्रा सँगसँगै शक्ति सङ्घर्ष पनि उत्तिकै छ।
होइन, राजनीतिमा त सबैसँग हुन्छ नि, परिवारमा एकजना मान्छे भाइ भाइको बिचमा हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँ कुनै पनि छैन। हामी बडा इजी गोइङ छौँ, त्यहाँ बहुतै हाम्रा चाहिँ एउटा सौहार्दपूर्ण वातावरण
राजपाबाट तपाईँको सरकारमा सहभागी मन्त्रीहरूको कार्यशैलीलाई लिएर चाहिँ तपाईँको गम्भीर विमति छ भन्ने कुरा पनि आउँछ बेला बेला।
होइन। यो कुरा तपाईँहरूको मिडियामा मात्र आउँछ, हामीमा त त्यस्तो मैले महसुस गरेको छैन। हुनसक्छ अब व्यक्तिहरूमा अब काम गर्ने आफ्नो तरिका फरक हुनसक्छ, तर त्यस्तो कुनै केही छैन।
अनि तपाईँले चाहिँ एक्लै चाहिँ 2 नम्बरको स्रोत साधन सबै दोहोर गरेर राप्रपालाई चाहिँ यसो ताली पड्काउनेलाई मात्रै भूमिका सीमित गर्नु भएको छ भन्ने कुरा पनि छ तपाईँमाथि।
होइन, यो
लालबाबुले के सङ्घीय सरकारको चाहिँ प्रधानमन्त्रीको घोर विरोध गर्छ, यहाँ चाहिँ आफू त्यस्तै ढङ्गले हामीलाई पेलपाल पारिरहेछ पनि भन्छन्।
होइन, त्यस्तो छैन। यो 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 भनेको त यो कसैले नपत्याउने, किनभने यो कोलिसनको सरकार छ। के भन्छन् अहिलेको समाजवादी पार्टी र फोरम नेपाल
तर तपाईँले चाहिँ के छ भने हामी आफू पनि सच्चिन जरुरी छ भन्ने बेला मौकामा तपाईँ भन्नुहुन्छ, त्यो चाहिँ राजपाका मन्त्रीहरूप्रति लक्षित अभिव्यक्ति हो भनेर विश्लेषण हुन्छ।
होइन, यस्तो छैन, यो यो कुरामा दम छैन, यो कुरा सही छैन।
तर तपाईँले ल्याएको नीति तथा कार्यमाथि राजपाले चाहिँ गम्भीर असहमति दर्ता गरेको थियो मुख्यमन्त्रीज्यू।
होइन, यो के भन्छ, बाहिरका मान्छे नबुझ्ने मान्छे, किन भन्दाखेरि के बुझ्नुपर्छ भने राजपाका शीर्षस्थ नेतादेखि लिएर मन्त्रीसँग तयार गरेको, अब को कहाँ के भनिदिन्छ, को कहाँ, किनभने रोडका मान्छेहरूसँग त हामीले कन्सल्ट गरेर बनाउने होइन नि। नीति कार्यक्रम कसले बनाउँछ? नीति कार्यक्रम पार्टीका केही नेतासँग कन्सल्ट गर्ने हो, विज्ञसँग कन्सल्ट गर्ने हो, मन्त्रीसँग कन्सल्ट गर्ने हो। मन्त्रीहरूले एक एक लाइनमा चर्चा गरेर चाहिँ नीति कार्यक्रम आएको, कसले कहाँ भन्छ यस्ता कुराहरू, किनभने हामीले बुझेका छौँ कोलिसन गभर्मेन्ट दुई पार्टीको हो, नीति कार्यक्रम भनेको दुई पार्टीकै नीति कार्यक्रम त्यहाँ समावेश भएको छ। हामीले हरेक मन्त्रालयसँग छलफल गरेर जुन काम हामी गर्न सक्छौँ त्यो कार्यक्रम त्यहाँ राख्यो। अब रोडका मान्छेले भन्छ, रोडको मान्छेले भन्ने हो, अब सबै व्यक्ति टु व्यक्ति भनौँ न, पर्सन टु पर्सन गएर हामी कन्सल्ट गर्ने होइन नि। नीति कार्यक्रम त्यस्तो बन्छ। जति हाम्रै पार्टीका बिचमा जति सांसद हुनुहुन्छ, जति अब पार्टीका नेता हुनुहुन्छ, सबैसँग त कन्सल्ट गरिँदैन नि। हो, गरिन्छ, कसँग गरिन्छ? जो मेजर जहाँ जहाँ नेतृत्व छ उसँग गरिन्छ, मन्त्रीसँग
तपाईँलाई आफूले गर्न सकेको कामले खुसी हुनुहुन्छ अथवा म जति गर्नुपर्ने हो त्यति गर्न सके जस्तो लाग्छ?
होइन। म सन्तुष्ट छु। यस्तो विषम संघीयता विरोधी, संघीयतालाई नरुचाउने, संघीयतालाई नपचाउने, संघीयता समाप्त गर्ने खेल हुँदा हुँदै पनि मैले थालनी गरेको अभियानमा म सफल छु र यस्तो विषम परिस्थितिमा पनि यस्तीका काम गर्नु भनेको ठुलो उपलब्धि हो। म यो च्यालेन्जलाई चाहिँ लिएर अगाडि बढेको मान्छे हो।
म यसैमा जोडौँ, तपाईँले आफ्नो प्रदेशको नामाकरण गर्न सक्नु भएको छैन, राजधानी पनि तोक्नु भएको छैन, त्यो तपाईँको असफलता होइन?
हजुर, अब गर्छु होइन, यो गर्ने होइन, गर्ने तपाईँले बुझ्नु के पर्छ भने तपाईँलाई अहिले प्रदेश 1 अहिले बल्ल बल्ल तपाईँको राजधानी तोक्यो, नामाकरण त गरेको छैन नि, के दुई तिहाईको सरकार छ।
अनि अरूले गर्न सकेन, मसँग गरिन भन्ने कि अरूभन्दा लालबाबु राउत यस कारणले चाहिँ म चाहिँ बेटर हुँ भनेर हजुरले देखाउने।
सुन्नुहोस् सुन्नुहोस् सुन, होइन, कसरी हुनसक्छ? म तपाईँले भन्नु, तपाईँलाई संविधानले के भन्छ भने तपाईँ नामाकरणको सवालमा र राजधानीको सवालमा दुई तिहाई बहुमत चाहिन्छ।
तपाईँ तिनवटा प्रदेश त तपाईँभन्दा अगाडि भइसक्यो, अब तपाईँले गर्दाखेरि पनि तपाईँ चौथो नम्बरमा पर्नुहुन्छ।
अब तपाईँको एक होइन सर, एउटा कुरा सुन्नुहोस्, तिनटै जुन प्रदेशमा भएको छ जहाँ नेकपाको दुई तिहाईभन्दा बढी बहुमत छ, एउटा पार्टीको सरकार छ। हाम्रो पार्टीको सरकार भएको भने त म एक हप्तामा गर्थेँ। सुन्नुहोस्, हाम्रो
तपाईँ चाहिँ तपाईँ वीरगञ्जको मान्छे, जनकपुर राजधानी चोक्न खोजिरहनु भएको छैन, त्यसकारण मौका परे वीरगञ्जै लान खोजिरहनु भएको छ, त्यसकारण चाहिँ राजधानी टुङ्गिएको छैन भन्ने कुरा छ।
त्यो होइन, यो नबुझ्ने मान्छे, नजानकारी हुने मान्छे के बुझ्नुपर्छ भने मुख्यमन्त्री, सुन्नुहोस्, म तपाईँले होइन, तपाईँले म भन्छु नि, यो भन्नु भनेको यो प्रदेश सभाको अधिकारको माने भन्नु न एउटा के भन्छन् उसको अधिकारमा हस्तक्षेप गर्नु हो।
भन्नुहोस्, यो कति समयमा सकिन्छ राजधानीको त्यो मुद्दा? जनकपुर हुन्छ कि वीरगञ्ज हुन्छ? अथवा म बोल्न सक्ने अवस्थामा छैन यो विषयमा,
सुन, होइन होइन होइन, फेरि पनि तपाईँ गलत सोचिराख्नु भएको छ। यो अरूको अधिकारमा हस्तक्षेप गर्नु हो। मेरो मन जे पनि हुन सक्छ, मेरो भावना जे पनि हुन सक्छ। म मुख्यमन्त्री हुँ, म वीरगञ्जबाट आएको छु, मेरो मनमा जे पनि हुन सक्छ। म भनेको आज प्रदेशको मुख्यमन्त्री हो, सरकारको नेतृत्व गरिरहेको छु। मैले गर्ने काम के हो भने म अब अहिले तपाईँको हामीले प्रदेश सभा सञ्चालन नियमावली मलाई भन्न दिनु, नियमावलीमा अब कुन विधेयकले कसरी चाहिँ अब यो चाहिँ नाम र राजधानीको कुरा अगाडि बढाउन त्यो चाहिँ हामी प्रस्ताव लगेको छ। संशोधन गर्ने बित्तिकै सदनले तय गर्ने हो, सदनको दुई तिहाई बहुमतले नाम र राजधानीको तय गर्ने हो। अब म त्यो 107 मध्येको मुख्यमन्त्री लालबाबु राउत एउटा भोटर हो, सदनभित्र म एउटा प्रदेश सभा पाएको बहुत चाँडै हुन्छ, तपाईँलाई भनौँ बहुत चाँडै हुन्छ।
कति समय लाग्ला मलाई यसो अनुमानित।
त्यो विधेयक छिटो हामी पास गर्छौँ र मलाई लाग्छ कि एकदम चाँडो यो हामी बजेट सेसन पछिको एजेन्डा नै तपाईँको राजधानी र नामको हुन्छ, यसमा तपाईँ शङ्का नगर्दा हुन्छ। म यसमा चाहिँ छिटोभन्दा छिटो यसमा निकास दिएर अगाडि बढ्छु।
अनि मुख्यमन्त्रीज्यू, अब नामाकरण त ठिक छ गर्छु भन्नुभयो, तपाईँले गर्नु चाहिँ के मुख्य काम के गर्नुभयो त त्यहाँ?
महिलाहरूको समान अधिकार स्थापित गर्नको लागि मैले के गरेँ भने पहिलो प्रदेश होला जहाँ प्रदेश प्रहरी र प्रदेश निजामतीमा 50% महिलालाई आरक्षण गरिएको छ, 50% आरक्षण गरिएको छ। यो प्रदेशमा जन्मिने छोरी मैले सुरुदेखि नै शिक्षामा जोड दिएको, जबसम्म सम्पूर्ण समाजलाई शिक्षित बनाउन सक्दैन, महिलालाई त्यसमा पनि विशेष दलित र मुस्लिम समुदायलाई शिक्षाको उनीहरूको के भन्छन् उनीहरूभित्र त्यस किसिमको उत्साहित गर्न सक्दैन, शिक्षाप्रति आकर्षण गर्न सक्दैन, शिक्षित बनाउन सक्दैन, तबसम्म प्रदेश अगाडि बढ्न सक्दैन। यसको लागि मैले चाहिँ छोरी शिक्षा बिमा ल्याएँ। प्रदेश 2 अन्तर्गत तपाईँ माघ 1 गतेदेखि जन्मिने जम्मै छोरी 20 वर्षपछि तपाईँ 1,25,000 पाउने भएछन्। यो वर्ष सामुदायिक स्कुलको 14,000 छोरीहरूलाई 8 कक्षामा पढ्ने छोरीहरूलाई मैले चाहिँ साइकल वितरण गर्ने कार्यक्रम छ। म यो अहिले चाहिँ नेक्स्ट विकदेखि म सुरु गर्नेवाला छु। यो वर्षको नीति कार्यक्रमभित्र त अति विपन्न मुस्लिम र दलितका छोरीहरूलाई 1 देखि 8 सम्म पढ्ने छोरीहरूलाई मन्थली 500 रुपियाँको छात्रवृत्ति दिने मैले चाहिँ प्रावधान राखेको छु। प्रदेश 2 को कुरा गर्ने हो भने 18% दलित छन्, होइन भूमिहीन छन्, शिक्षाबाट धेरै टाढा छन्।
तिनीहरू भूमिहीन पनि छन् धेरै, के गर्दै हुन्छ तिनको लागि?
त्यस म भन्दैछु, अहिले प्रदेश 2 पहिलो सरकार हो जहाँ दलित इम्पावरमेन्ट एक्ट ल्याएछौँ। दलित इम्पावरमेन्ट एक्टमा दलितको जुन छुवा गर्ने छुवाछुतकोदेखि लिएर उसको चाहिँ अन्त्यको लागि कडाभन्दा कडा कानुन बनाएर लग्ने, उसको स्वास्थ्य बिमा दलितको कुरादेखि लिएर उनीहरूलाई कसरी राज्यको विभिन्न तहतबकामा उनीहरूको समानुपातिक सहभागिताको कुरा पनि त्यसमा चाहिँ
शान्त र समृद्ध प्रदेश 2 बनाउने अभियानमा हुनुहुन्छ।
सोच त त्यही हो, हामी त्यसैमा लागेका छौँ।
ल, तपाईँलाई जनता टेलिभिजनको तर्फबाट त्यसका लागि धेरै धेरै शुभकामना छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो?
उचित सल्लाह र सुझावको हामी सदैव अपेक्षामा रहनेछौँ। आगामी दिनमा यस्तै संवादसहित उपस्थित हुने बाचा गर्दै आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।